नमस्कार साथीहरू, आज चैत्र 1 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एकेजिसिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज चैत्र महिनालाई नेप्सेले हरियो झण्डा देखाउँदै स्वागत गरेको छ। 4.45 अङ्कले बढेर कारोबार रकम 14 अरब 32 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। के नेप्से सम्हालिँदै अगाडि बढ्न खोजेको हो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? अबको नेप्सेको गन्तव्य के हुन सक्छ? आज कस्तो प्रकृतिको क्यान्डल बनेको छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एकेजिसिएल हाइड्रो पावर कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ र यो कम्पनीको टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले के छ अवस्था भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै, शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु लैलैमा लागेर, हल्लाको भरमा लागेर, साथीभाइहरूको हल्लटमा लागेर बजारमा छिरिराख्नु भएको छ भने यसले नराम्रोसँग हामीलाई डुबाउँछ। त्यसकारण अलिकति बुझेर, सिकेर, अध्ययन गरेर मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने हाम्रो अनुरोध रहँदै आइराखेको छ। यदि तपाईहरुले जुनसुकै ठाउँबाट online Zoom live stock trading कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने हामीले भोलिबाट एउटा जुम कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ, जुन कार्यक्रममा एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाइनेछन्। यी कुराहरूको बारेमा बुझ्न चाहनुहुन्छ, तालिममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, टिकटक, म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट केलाउँदा यो ग्रिडीमा प्रवेश गरिसकेका लगानीकर्ताहरू अहिले न्युट्रलमा छन्, तर ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था यो फियर एन्ड ग्रिड मिटर सुईले देखाउँदैछ। यो घडीको सुई आज 59.76मा पुगेको छ। 60 भन्दा माथि गएपछि लगानीकर्ताहरू ग्रिडी हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज नेप्से 0.15% बढ्दै 2824.90 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्। ब्याङ्किङ, ट्रेडिङ बढ्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। त्यस्तै गरी आज लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर मात्र घटेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू बढेका रहेछन् र आज सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टरमा ट्रेडिङ सेक्टर छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज सोलु हाइड्रो पावर लिमिटेड एक नम्बर टप गेनरमा रहेछ। एसएबिबिएल यो फन्ड रहेछ। त्यस्तै गरी यो ग्रिन हाइड्रो लिमिटेड, अभियान, यो रिलायन्स, एमपिएफएल, युपिसिएल, टिबिसिएल, HHL Himalayan hydro power limited आज टप गेनरमा रहेछ भने टप लुजरमा डिएचएल, केकेएससी, यो फन्ड, टिएसएचएल, हिम स्टार, त्यस्तै गरी फन्ड, नारायणी, ओएमपिएल, एनएचपिसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज एक नम्बर टप टर्नओभरको एक नम्बरमा यो ग्रिन लाइफ, रिडी, एनएचपिसी, त्यस्तै गरी हिमाल दोलखा हाइड्रो, राडी, त्यस्तै गरी यो hydro electricity investment company एकेजिसिएल, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, एनजिपिएल, युपिसिएल र बिएचएल। एउटा इन्भेस्टमेन्ट सेक्टर बाहेक अरू बाँकी सबै कम्पनीहरू टप टर्नओभरको 9वटा कम्पनीहरू आज हाइड्रो रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। 14 अरब 32 करोड कारोबार छ, 9 अरब 29 करोड त हाइड्रोमा मात्रै कारोबार रकम परेको छ। हाइड्रोमा व्यापक रूपमा लगानीकर्ताहरू झुम्बिएको जस्तो देखिन्छ। Commercial bank, manufacturing development, finance, promoter share investment, micro life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप बजार बढाउन र भूमिका खेल्ने कम्पनीमा बिबिसी रहेछ एक नम्बरमा, 3.37% यसको योगदान छ आज बजार बढाउनेमा। प्रभु रिलायन्स, एनआरआइसी, युएनएल, एमबिएल लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने एचआइडिसिएल आज बजार घटाउने, त्यसै गरी डिएचएल, बन्दीपुर, एचआरएल, एलआइसिएन, एनआरएन लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज 58को सेलिङ छ, 34को सेलिङ छ, 42को बाई छ, 45को बाई छ, 48को बाई छ, त्यसै गरी यो 57को बाई छ, 17को बाई छ, 35को बाई छ। उत्कृष्ट 10वटा ब्रोकर मध्ये आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट जानकारी गराइसकेपछि आज नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज 4.46 अङ्कले नेप्से इन्डेक्स बढेर एउटा सपोर्ट जोनबाट फर्कँदै गरेको अवस्था देखिन्छ र आज इन्डिसिजन डोजी क्यान्डल फर्मेसन भएको छ, ग्रिन डोजी क्यान्डल, त्यो पनि सपोर्ट जोनमा आएर डोजी क्यान्डल बन्छ भने त्यो रिभर्सल हुन सक्ने सङ्केत गर्छ। तर यो डोजीको भ्यालिडिटी चाहिँ भोलि हुन्छ। जस्तै भोलि 2839.35 अङ्कभन्दा माथि नेप्से इन्डेक्स टिक्यो भने यसको भ्यालिडिटी हुन्छ, अलि बजारलाई फर्कायो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि भोलि तपाईँको यो कति थियो आजको लो 2808.57 भन्दा तल गयो भने यो डोजी चाहिँ इन्भ्यालिड हुन्छ र बेरिस डोजी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर मजबुत सपोर्ट, पहिलाको मजबुत रेसिस्टेन्स अब कति हो त भन्दा 2770देखि 2815 हो। किन हो भन्नुहुन्छ भने यहाँ त्यहीँ ठोकेर झरेको थियो, यहाँ त्यहीँ ठोकेर झरेको थियो, यहाँ रेसिस्टेन्स ल्याएको थियो, यहाँ रेसिस्टेन्स ल्याएको थियो, यतातिर धेरै रेसिस्टेन्स ल्याएको थियो, यहाँ देख्न सक्नुहुन्छ रेसिस्टेन्स, यहाँदेखिको रेसिस्टेन्स, पहिलाको रेसिस्टेन्स अनि यतातिरको पनि रेसिस्टेन्स, यहाँको पनि रेसिस्टेन्स। अहिले के बन्दैछ भन्दा मजबुत सपोर्ट बन्दैन यहाँबाट फर्क्यो। दुई दिन घटाइपछि अस्ति चाहिँ 23.87 अङ्कले बढेको थियो भने आज 4.46 अङ्कले बढेर बजार माथि जाने तर्खर गर्दैछ। तर लगानीकर्ताहरू किन इन्डिसिजन भयो भन्दाखेरि सरकार गठन कहिले हुन्छ, अर्थमन्त्री को हुन्छ भन्ने अन्यलताले गर्दाखेरि लगानीकर्ता अलिकति इन्डिसिजन भएको अवस्था बुझ्न सकिन्छ। र यो मध्यपूर्वको जुन तनाव छ, इरान, अमेरिका र इजरायलको तनाव, त्यो तनावले पनि अप्रत्यक्ष रूपमा हाम्रा लगानीकर्ताको मनोविज्ञानमा असर पारेको हुनसक्छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू इन्डिसिजन भएको हुने हो कि भन्ने हामीले बुझ्न सक्छौँ। अब योभन्दा माथि भोलि 2839.35 भन्दा माथि गएर क्लोजिङ दियो भने 2900 सजिलै बजार पुग्छ र यसपालि यो 78.6%लाई तोड्दै बजार 3000को लाइनमा प्रवेश गर्न सक्ने सम्भावना छ। 2990देखि 3030को एरियामा बजार छिर्न सक्ने सम्भावना प्रबल बढ्दै गइराखेको छ। यो कुरा भोल्युमले पनि देखाइराखेको छ, निरन्तर रूपमा भोल्युम परिराखेको छ। त्यसै गरी EMA 50 डेजभन्दा, EMA 50 डेजभन्दा, सुपर ट्रेन्डभन्दा, त्यसै गरी पिभोटको R3मा आज ठोकिएको रहेछ। R3 2838.74 रहेछ। अब R3लाई क्रस गरेपछि R4 भनेको 2893, R5 भनेको 2949तिर देखाउँदैछ भने चुकुलको रेसिस्टेन्स भने 3028तिर छ। अब 3028 किन यसले मान्यो भन्दा यो हाईलाई यसले आधार मानेको छ। सपोर्ट चाहिँ 2788तिर चुकुलले सपोर्ट देखाउँदैछ भन्ने कुरा यो नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा बजारको अवस्था यस्तो देखिन्छ है साथीहरू भन्ने हाम्रो यो एनालाइसिसको कन्क्लुजन रह्यो भने बलिन्जर बेन्डबाट हेर्दा बेन्ड मजाले माथितिर फुक्न सुरु गरेको छ। अब यो बलिन्जर बेन्डबाट बजारको भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा गएको अवस्था देख्न सकिन्छ। EMA 5 डेजभन्दा माथि नै अस्ति बिहिबार क्लोजिङ दिन सफल क्यान्डल आज EMA 5 डेजभन्दा तल गएन। एउटा इनडिसिजन डोजी क्यान्डल फर्मेसन भएको छ, बेन्ड मजाले फुक्न सुरु गरेको छ। भोल्युम अस्तिको भन्दा थोरै कम 1455को भोल्युम बिहिबार परेको रहेछ, आज 1433को भोल्युम परेको छ। यो पनि एकदमै राम्रो हो, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। 8.97, 8 अरब 97 करोडको एभरेज भोल्युम छ, जबकि अस्ति र आज मजाले 1433, अस्ति चाहिँ 1455को भोल्युम परेको छ। आक्रामक रूपमा बिग फिसरहरू बजारमा एन्ट्री गर्दैछन् कि जस्तो देखिन्छ। आरएसआईको लेभल तपाईँको 63बाट उठेर फेरि 65मा गएको छ। जब आरएसआई माथि पुगेर झर्दै 60 भन्दा माथिबाटै फर्किन्छ भने मार्केट बुलिस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यता चाहिँ तपाईँको एमएसिडीको बार हल्का मधुरो बनेको छ, छोटो बनेको छ, तर एमएसिडी 12 डेज लाइन अस्तिभन्दा धेरै माथि पुगेको छ। अस्ति 35.08 थियो, आज चाहिँ 38.81 छ। अस्ति सिग्नल लाइन चाहिँ 15.71 थियो, आज 20.33 छ।
MACD 12 days र सिग्नल लाइन मजाले माथि नै चढिराखेका छन्। पहिलाको हाई भन्दा पनि माथि गइसकेको छ, तर बार हल्का अस्तिको भन्दा छोटो भएको छ। 19.38 थियो, आज चाहिँ 18.48 छ। मधुरो छ बजारमा, आक्रामक चाहिँ बाइङ पनि छैन, सेलिङ पनि छैन भन्ने कुरा यो MACD को बारले देखाइराखेको छ भने स्टोकेस्टिक RSI अब 80तिर पुग्न सुरु गरिसकेको छ। अब 100 त पुग्छ होला नै, 100को यात्रामा पुग्न सक्छ र 100मा पुग्दैमा झरिहाल्ने पनि होइन, यसरी 100कै नजिक जिगज्याग जिगज्याग पनि हुनसक्छ। तर यसपालि चाहिँ 100 भन्दा अलिक तलैबाट खसेको थियो, यसपालि पनि 100 भन्दा अलिक तलैबाट खसेको थियो। यस्तो अवस्था स्टोकेस्टिक RSIबाट हेर्न सकिन्छ भने मनी फ्लो इन्डेक्सबाट फेरि बजारमा पैसा इनफ्लो हुँदै गरेको अवस्था देखिन्छ। यसले मजाले डब्लु प्याटर्न जस्तो हायर लो बनाएर माथि जाने तर्खर गर्दैछ। अब यो 55 भन्दा माथि गयो भने यसको यात्रा चाहिँ 80सम्म हुन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा हाम्रो आजको नेप्सेको एनालाइसिसको अन्तिम कन्क्लुजन रह्यो। अब कुरा अरुका सुन्ने हो साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो। हाम्रो आजको फाइन्डिङ के रह्यो त भन्दा भोलि नेप्से तपाईँको 2839.35 भन्दा माथि करिब 2840तिर बन्द दियो भने बजार माथि जान्छ, त्यसमा दुई मत छैन। भोलि बजार 2808 भन्दा तल गयो भने फेरि बजार केही तल आउन सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा हामीले यो इन्डिसिजन क्यान्डलको बारेमा बुझ्नुपर्ने हुन्छ भन्ने तपाईँहरूलाई जानकारी गराइसकेपछि अब तपाईँले स्मार्ट चार्टका AI chart, technical चार्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यो फागुन 30 गतेसम्म त 30% बम्पर छुट दिएको थियो, आजबाट यसमा 10% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। पहिला नै तपाईँहरूले त्यो छुट लिनुभयो होला भन्ने हामीले आशा गरेका छौँ। यस अवस्था हाम्रो यो कोड प्रयोग गर्दाखेरि पाउने छुटको बारेमा जानकारी गराइसकेपछि आज हामी तपाईँले धेरै अनुरोध गरेको हुनाले यो आँखु खोला जलविद्युत कम्पनी लिमिटेड AKGSL को विश्लेषण गर्न खोज्दैछौँ। आज यसको 2.64%ले मूल्य बढेको रहेछ। यसको चाहिँ अनलकिङ डेट खोलिसकेको छ। जम्मा 7 मेगावाटको यो हाइड्रो पावर रहेछ। मेगावाट पर कस्ट 28.89 करोड रहेछ। पब्लिक सेयर 2 करोड युनिट मात्र रहेछ। यसको पेड अप क्यापिटल 2 अरबको यो कम्पनी रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसको 52 विकको हाई लोबाट हेर्दा 394 र 173 रहेछ। यसको क्वार्टर टू 4.63 EPS, annualise पनि त्यति, डिस्ट्रिब्युटेबल पनि त्यति। नेटवर्थ भने 100 भन्दा तल रहेछ। 100 भन्दा तल नेटवर्थ भएको त्यति राम्रो मानिँदैन फन्डामेन्टलमा। पी रेसियोबाट हेर्दा अब हाइड्रो हो, हाइड्रोको पी रेसियो अलिक बढी नै हुन्छ 79.50। पिबिबी रेसियोबाट हेर्दा थोरै अधिक छ, 4.0 छ। ROE 4.79 छ, लगभग 5% यसको रिटर्न अन इक्विटी रहेछ। ROA 3.58। Growth rate यो क्वार्टरमा 147.93%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दा एकदम अन्डर भ्यालु रहेछ, बिलो 1 रहेछ। यस अवस्था यसको फन्डामेन्टलको अवस्था छ, यसले सुधार गर्दै गएको अवस्था देखिन्छ फन्डामेन्टलमा। र बजारमा रादी हुने हल्ला चर्चा पनि छ, अब हल्लाका पछाडि मात्रै कुद्नु त भएन। यस्तो फन्डामेन्टलको अवस्था जानकारी गराइसकेपछि आज 71ले, 34ले, 48ले, 94, 17, 92, 28 लगायतका ब्रोकरहरूको बाई रहेछ। 71को आक्रामक बाई रहेछ भने 58को आक्रामक सेल पनि रहेछ। 60, 38, 45, 49, 56 लगायतका ब्रोकरहरूको बाई रहेछ भने एक हप्ताबाट हेर्दाखेरि 71ले नै बढी बाई गरेको रहेछ, तर 58 र 29, 21ले अलिक बढी सेल गरेको अवस्था देखिन्छ भने आजको दिनमा 35 नम्बर ब्रोकरले 58,147, 71, 48, 34 लगायतको ब्रोकरको बाई छ भने 58को 87,667, यता 58,147 यस्तो अवस्था देखिन्छ। 60, 35को पनि सेल छ। तपाईँले यता ब्लकमा आज 1,13,380 किता ब्लकमा बाई हुँदा 2,03,000 तपाईँको 375 किता चाहिँ ब्लकमा सेल रहेछ। 29,117 किता चाहिँ म्याचिङ रहेछ भने बाई सेल भोल्युमबाट हेर्दा आज total buy volume 2,49,544, total sell volume 3,42,241 र म्याचिङ 3,08,680। म्याचिङ र बाई अधिक छ र बाई र सेलको मात्रै हेर्दाखेरि बाईभन्दा अलिक बढी सेल भएको अवस्था यहाँबाट बुझ्न सकिन्छ। अब तपाईँहरूले यो चुकुलकाई विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर आफ्नो सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि यसले विभिन्न प्याकेजहरू हामीलाई उपलब्ध गराउँदै आइराखेको छ। यी अलि सस्ता प्याकेज छन्, थोरै दिनका लागि छन्, त्यति धेरै फिचरहरू पनि छैनन्। तपाईँहरूले यो diamond plus, platinum without SMS, त्यस्तै गरी प्लेटिनियम 1 यस्ता प्रकारका प्याकेजहरू लिन चाहनुहुन्छ भने यी पनि एकदम कम दिनको लागि हो, यिनलाई पनि लिएर फाइदा छैन। तपाईँलाई फाइदा भनेको डायमन्ड प्लस एउटा प्लेटिनियम विदाउट एसएमएस र प्लेटिनियम लिँदा फाइदा हुन्छ। र अहिलेको यो आउने शनिबारसम्म हाम्रो कोड प्रयोग गर्नुभयो भने पहिला 20% छुट थियो, अहिले चाहिँ 25% छुट छ। यो प्रोमो कोडमा गएर RAJU Raju GURU हान्नुभयो भने तपाईँले 79,997 को यो प्याकेज 74,997 मा पाउनुहुन्छ। 7 जना मिलेर लिन सक्नुहुन्छ र अरू प्याकेज लिने भए पनि अहिले 25% तपाईँले बम्पर छुट पाउनुभएको छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई यो चुकुल लिने कोडको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि यदि इच्छुक हुनुहुन्छ, लिन खोज्दै हुनुहुन्छ भने छुटमा लिनुहोस् भन्ने हाम्रो अनुरोध हो। अब यो एकेजिसिएल भन्ने कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरले एउटा स्ट्रङ रेसिस्टेन्स तोडेर माथि गइसकेपछि त्यसलाई रिटेस्ट गरेर 3630देखि 3740लाई ब्रेकआउट गर्यो। यो बुलिस मर्बोजु क्यान्डल, यो बुलिस किकर क्यान्डलले यत्रो ग्याप अप सहित यसले ब्रेकआउट गरेको थियो। दुई दिन घटाइ भयो। दुई दिन घटाइ किन भयो त भन्दा यसलाई रिटेस्ट गर्न आयो। 3740लाई रिटेस्ट गरेर फेरि हाइड्रो सेक्टर बुम बुम हुन खोज्दैछ। 41.39 अङ्कले अस्ति बिहिबार बढेको थियो। आज पनि तपाईँको हाइड्रो 2.28 पर्सेन्टेजले अङ्कले, पर्सेन्टेज होइन अङ्कले बढेर अब यसको गन्तव्य यात्रा 3940देखि 4050तिर लम्कँदै गरेको हो कि जस्तो अवस्था देखिन्छ। यो तलबाट खिचिएको पहिलाको रेसिस्टेन्स लाइनमा यसपालि चाहिँ सपोर्ट लिएर माथि उठ्न खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो हाइड्रो सेक्टरको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब यो आजको दिनमा यो एआई चार्टमा एसएचपिसी, युएमएचएलपी लगायतका यस्ता कम्पनीहरू अझ 19वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या चाहिँ कति रहेछ, 94वटा रहेछ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको एआई चार्ट, त्यस्तै गरी डेटा एनालाइटिक्स, न्युज लेटर लगायत यहाँ जति पनि प्रोडक्टहरू छन् तपाईँहरूले सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने हाम्रो तल राजु सर भन्ने कोड छ, त्यो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्याकेजमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब एकेजिसिएल आँखु खोला जलविद्युत कम्पनीको लेटेस्ट टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसले यहाँबाट स्विङ हान्दै कहाँबाट यसले लो लगाएर स्विङ हान्यो भन्दाखेरि 172.90बाट हानेको स्विङको यात्रा कहाँसम्म पुग्यो? यसको यात्रा पहिलो यात्रा पुगेको थियो 396सम्म पुगेर करेक्सनमा आयो, लो 335सम्म झऱ्यो, फेरि यहाँबाट उठेर कतिसम्म पुग्यो, 409सम्म पुग्यो। अनि त्यस पछाडि फेरि घटेर आज चाहिँ तपाईँको 362सम्मको लो लगाएर हाई जाँदा 379.80को हाई र क्लोजिङ 377.80मा भयो। अब यो तल आएर माथि जान खोज्दैछ। किन माथि जाँदै खोज्दैछ भन्दा अगाडिको यो रेसिस्टेन्सलाई तोड्नको लागि पछाडि आएर अगाडि जान खोज्दैछ। अब यो दुईचोटि हिट गरिसकेको यो रेसिस्टेन्स जोनलाई अब तेस्रो पटक जाँदाखेरि तोड्छ कि भन्ने आशा गरौँ। यो यहाँको घटाइ 15वटा क्यान्डल नपुगेको हुनाले यो लोबाट यो हाई अनि त्यस पछाडि यो लो, यो हाई र यो लोमा यो एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि, यो तानेर हेर्दाखेरि अबको रेसिस्टेन्स भनेको फेबोनासीको 23.6 पर्सेन्टेज भनेको 390.72मा रहेछ र यसको हाई भनेको लेटेस्ट हाई भनेको 409सम्म पुगेको रहेछ। त्यही भएर यसको अबको रेसिस्टेन्स भनेको जहाँ धेरै पटक यसले एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल यहाँ ठोकेर तोड्न नसकेर तल झरेको थियो। अहिले पनि दुई तिनवटा क्यान्डलले यहाँ सङ्घर्ष गर्यो, तोड्न सकेन। अब यसपालि जाँदाखेरि आज मजाको एउटा ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यसपालि जाँदाखेरि यसले चाहिँ यो एरियालाई तोडेर अबको गन्तव्य 50%देखि लिएर 61.8%सम्मको हुन सक्छ भन्ने हाम्रो यो एनालाइसिसको कन्क्लुजन रह्यो। अब तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यो यहाँ बाई गरेर यहाँ त बेच्नुभयो होला, अहिले बाई गर्दै हुनुहुन्छ भने पहिलो टार्गेट भनेको 390देखि 410 राख्नुहोस्। त्यस पछाडिको दोस्रो टार्गेट भनेको 425, 453 र 480सम्मको टार्गेट राखेर तपाईँहरू अगाडि जान सक्नुहुन्छ। यो क्यान्डलको लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि उठेको छ। आज इन्ट्राडेमा यो लाइनभन्दा तल गए तापनि क्लोजिङ दिने बेलामा यो ट्रेन्ड लाइनभन्दा माथि नै क्लोजिङ दिएको छ। अनि यतातिर यो हाई, त्यस पछाडि यतातिरका यी हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि छ। त्यसकारण अब जाँदाखेरि 61.8%सम्म यसको गन्तव्य हुन सक्छ, तर त्योभन्दा अगाडि 390देखि 410को यो मजबुत रेसिस्टेन्ट पहिलाको हाईलाई तोड्नु पर्यो, हायर हाई बनाउनु पर्यो। हायर लो त बनायो, किन भन्दा यो लो भन्दा के भयो, यो लो हाई भयो, यो हाई भन्दा यो हाई हाई भयो, अहिलेसम्म यसले हायर हाई हायर लो त बनायो, अब हायर हाई बनाउन जानु पर्यो। यहाँबाट फर्केपछि त अब 410 भन्दा माथि कम्तीमा 425, 450, 55, 480 सम्म त पुग्नु पर्यो नि त हायर हाई बनाउनुको लागि। त्यसकारण तपाईँहरूले अब यो स्टकमा बाई गर्नुभएको छ, बाई गरेर बस्नुभएको छ, बाई गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले यतातिर बाई गरेकोले यो लेभलमा गएपछि प्रफिट बुक गर्नु पर्यो। होइन यो रेसिस्टेन्स तोडेर बाई गर्ने विचार गर्दै हुनुहुन्छ भने 410 भन्दा माथि क्लोजिङ दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। फेरि यसले नयाँ हाई बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। आज भोल्युम परेको छ, बाइङको भोल्युम छ, तर एभरेज भोल्युमभन्दा अलिक तलको भोल्युम छ। अस्तिको सेलिङको भन्दा आज बाइङको बढी छ। आज 948.32 के को भोल्युम परेको रहेछ, यो पनि एकदमै सकारात्मक हो। यसमा स्मार्ट मनी छ भन्ने कुरा बुझ्न सकिन्छ। यो चाहिँ पिभोटको बेसलाइन भन्दा माथि नै छ, यो पनि पोजिटिभ हो। R1 कहाँ पर्दो रहेछ भन्दा 397 मा पर्दो रहेछ। त्यही भएर हामीले 390 देखि 410लाई के मानिरहेको छौँ त भन्दा अबको स्ट्रङ रेसिस्टेन्स मानिराखेका छौँ। R2 442तिर R2 पर्दैछ र R3 488, R4 भनेको 500तिर पर्दै गरेको अवस्था देखिन्छ। र भविष्यमा राति बनाउने भन्ने हल्ला पनि बजारमा छ। अब राति बन्ला नबन्ला त्यो भविष्यले देखाउला, तर अहिले तपाईँले के रणनीति बनाउनु पर्छ भन्दा यता यो क्यान्डल आजको क्यान्डलमा बाई गर्नुभएको छ भने 390 देखि 410 को टार्गेट राख्नुहोस्। होइन यतातिर सेल गर्नुभएको थियो अथवा यतातिर बाई गर्नुभएको थियो, प्रफिट बुक गर्न सक्नु भएन, स्टप लस गर्न सक्नु भएन भने एभरेजिङ गर्नुहोस्। यहाँ जाँदाखेरि हेर्नुहोस् कस्तो प्रकृतिको क्यान्डल बन्छ, सेलिङ आयो भने बेच्नुहोस्, यसलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहोस्, अर्को नयाँ हाई बनाउन यो अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। सपोर्ट ट्रेन्डको लाइन भनेको 354तिर यसको सपोर्ट जोन छ। अब सपोर्ट भनेको त्यसको मजबुत सपोर्ट भनेको 335 देखि ल 355 मानिदिउँ न, सपोर्ट ट्रेन्डको लाइनलाई पनि लिने हो भने एकदमै मजबुत सपोर्ट यहाँ हो। अब रेसिस्टेन्स यो हो 390 देखि 410, यसलाई ब्रेकआउट गर्यो भने 38.2%, 50%, 61.8%, अलिक मजबुत भनेको 61.8% हो। 100 अङ्कले फेरि यो अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब सुकुलको रेसिस्टेन्स पनि 396 देखि 409तिर देखाउँदैछ। यसले किन 396 यो क्यान्डलको हाईलाई आधार मान्यो, एउटा चाहिँ यो क्यान्डलको हाईलाई आधार मान्यो, दुईटा क्यान्डल आधार मानेर यसले 396 देखि 409मा रेसिस्टेन्स देखाउँदैछ भने 335मा हामीले जुन 335 देखि 350 को एरियालाई मजबुत सपोर्टको रूपमा लिएका छौँ, यसले 335लाई सपोर्ट मानेको अवस्था देखिन्छ भन्ने कुरा हाम्रो यो स्टकको एनालाइसिसको फाइन्डिङ रह्यो। कुरा अरुका सुन्ने साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो। अब तपाईँले यसमा कस्तो रणनीति बनाउनु पर्छ भन्दा यता बाई गरेकोले यतातिर जाँदाखेरि अलिकति विचार गर्नु पर्यो, तर यसपालि यसलाई तोड्न पनि सक्छ, बिग मनी आएर यसलाई तोडिदिन पनि सक्छ, तोड्यो भने होल्डमै बस्नुहोस्। होइन यता गएर यस्तै प्रकारको बेरिस क्यान्डलहरू बन्न थाल्यो, सेलिङको भोल्युम आउन थाल्यो भने प्रफिट बुक गर्नुहोस् अथवा स्टप लस गर्नुहोस् भन्ने हाम्रो तपाईँहरूलाई अनुरोध रह्यो। अनुरोध मान्नै पर्छ भन्ने छैन भन्दै आजको नेप्से हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गतको एकेजिसिएल हाइड्रो पावर कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन तल उल्लेख गरिएको हुन्छ, त्यहाँ गएर एक क्लिक गरिदिनु होला। एक क्लिकले तपाईँलाई कुनै पनि घाटा हुँदैन। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यतातिर हामीले लिङ्क राखिदिएका छौँ। फेसबुक खोलेर यता आउनुहोस् अनि मेसेन्जरमा आउनुहोस्, टिकटक खोलेर टिकटकमा आउनुहोस्, फलो गर्नुहोस् हामीलाई। यहाँबाट पनि हामीले धेरै कुराहरू सेयर गरिराखेका हुन्छौँ, यस्ता चार्टहरू, भिडियो क्लिपहरू सेयर गरिराखेका हुन्छौँ। त्यसकारण यता आएर हामीलाई फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।